We are turning to the book of Revelation and chapter 21.
प्रकाशको किताब 21 अध्याय हामी पल्टाउनेछौँ।
And we are reading verse 5 together, please.
5 पदलाई हामी सबै मिलेर पढ्नेछौँ।
21 and verse 5 together.
प्रकाश 21 अध्यायको 5 पद।
And book of Revelation, 21st chapter
प्रकाशको किताब 21 अध्याय
and 5th verse, we are reading together meaningfully, prayerfully, please.
5 पदलाई हामीले बडो अर्थपूर्ण प्रार्थनासहित हामी यसलाई पढ्नेछौँ मिलेका।
And he that sat upon the throne said, Behold, I make all things new.
अनि सिंहासनमा बस्नु हुनेले भन्नुभयो, हेर म सबै कुराहरू नयाँ बनाउँछु।
And he said unto me, Write, for these words are true and faithful.
अनि उहाँले मलाई भन्नुभयो, लेख, किनकि यी वचनहरू सत्य र विश्वासयोग्य छ।
Shall we look to the Lord for his grace?
हामी प्रभुलाई हेर्नेछौँ उहाँको अनुग्रहको निम्ति।
Our loving and living Heavenly Father, in the highly exalted name of Lord Jesus Christ, once again we worship Thee and thank Thee for Thy loving presence with us from morning till now.
हाम्रो स्वर्गीय प्रेमी पिता, हामी तपाईँको चरणमा अति उच्च अल्गाएको नाउँमा तपाईँको प्रेमी उपस्थितिभित्र हामी आफै आफूले ल्याउँदछौँ र हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। सबै उपासना आराधना तपाईँलाई दिँदै यहाँसम्म तपाईँले बिहानदेखि यस घडीसम्म सहायता तपाईँको उपस्थिति दिनुभएको निम्ति धन्यवाद।
Refresh us with Thy presence.
तपाईँको उपस्थितिले फेरि हामीलाई ताजगी बनाउनुहोस्।
Give us the quickening touch in our tired minds and bodies.
हाम्रो जुन चाहिँ शरीर, देह, प्राण, आत्मामा जुन चाहिँ थकावट छ यसलाई तपाईँले फेरि पनि पूर्णजीवित पार्नुहोस्, हामीसँग बोल्नुहोस्।
Speak to us. We give Thee glory and pray in the name of Lord Jesus Christ.
सबै महिमा तपाईँलाई दिँदै यो बिन्ती प्रार्थना हामी चढाउँदछौँ।
The second new thing the Lord wants us to have,
दोस्रो नयाँ कुरा जो चाहिँ प्रभुले हामीलाई दिन चाहनुहुन्छ,
we are turning to the book of Ephesians, chapter 2 and verse 15.
एफिसीको पत्री 2 अध्याय 15 पद।
Ephesians 2:15.
एफिसी 2 अध्यायको 15 पद,
That he may be blameless, harmless, the sons of, I'm sorry, Ephesians 2:15.
2 अध्यायको 15 पद।
Yes, brother, you read it.
अनि मेलमिलाप गराएर आफैमा दुईजनाबाट एउटा नयाँ मानिस सृष्टि गर्नका निम्ति उहाँले विधि विधानहरूमा भएका आज्ञाहरूको व्यवस्था अर्थात् शत्रुता आफ्नै शरीरमा मेटाइदिनु भयो।
To make in himself of twain one new man, so making peace.
आफैमा दुईजनाबाट एउटा नयाँ मानिस सृष्टि गर्नलाई।
The second thing our loving God wants us to have is a new man.
यस कारण दोस्रो कुरा जो प्रभुले हाम्रो जीवनमा हामीलाई दिन चाहनुहुन्छ भने त्यो चाहिँ एउटा नयाँ मानिस।
This new man is one of the names given for the church in the Holy Bible.
यस कारण यो बाइबलमा, पवित्र शास्त्रमा चाहिँ, बाइबलमा चाहिँ आज मण्डलीलाई चाहिँ एउटा नयाँ मान्छेको रूपमा दिएको छ नाम।
The Lord removed every difference.
सबै प्रकारको विभिन्नता हटाएर प्रभुले धनी होइन, गरिब होइन, र उच्च र निच होइन,
No rich, no poor, no high, no low, and no educated, uneducated.
पढेको नपढेको होइन,
And everybody he gave equal importance
प्रत्येकलाई नै उहाँले बराबरी आज मुख्यता दिनुहुन्छ।
because he paid equal price to save everyone.
प्रत्येकलाई बचाउनको निम्ति उहाँले एउटै दाम दिनुभएको हो।
That is why in the church, everyone is equally necessary, equally important, equally precious.
यस कारणले मण्डलीमा प्रत्येकजना नै बराबर समान प्रकारले उनीहरू बहुमूल्य छन्, समान प्रकारले उनीहरूको आवश्यकता छन्, समान प्रकारले उनीहरू मुख्य हुन्।
We are one new man
हामी सबै एउटा नयाँ मानिस हौँ।
and we are one body.
यस कारण हामी एउटा शरीर पनि हो।
So the second important thing, after the new birth, God wants us to put us in the church.
यसकारण नयाँ जीवनको पश्चात प्रभुले चाहिँ हामीलाई चाहिँ आफ्नो नयाँ मान्छे अथवा त्यो मण्डलीमा हामीलाई ल्याउन चाहनुहुन्छ, हाल्न चाहनुहुन्छ।
Why church is very important?
किन चाहिँ मण्डली अति आवश्यक छ?
Because we are living in an important period of history.
किनभनेदेखि इतिहासको एउटा मुख्य आज समयमा हामी जिइरहेका छौँ।
The human history is divided into 7 ages.
यस कारण जुन चाहिँ मान्छेको जुन चाहिँ इतिहास छ यसलाई सातवटा पुस्तामा बाँडेको छ।
Up to Genesis 3rd chapter, age of innocence.
यस कारण उत्पत्ति 3 अध्यायसम्म जुन चाहिँ पुस्ता छ त्यो पुस्ता चाहिँ एउटा अन्जान पुस्ता हो।
Up to Genesis 8th chapter, it is age of conscience.
8 अध्यायको सम्मको जुन चाहिँ उत्पत्तिको पुस्ता छ त्यो चाहिँ एउटा विवेकको पुस्ता हो।
Because man sinned, Then conscience was only dictating man.
किनभने मान्छेले पाप गर्यो। अब त्यो विवेकले मान्छेलाई चलाउनु थाल्यो।
From Genesis 8 to Genesis 11, it was age of human government.
यस कारणले 8 अध्यायदेखि जुन चाहिँ 11 अध्यायसम्म छ उत्पत्तिको, यसले चाहिँ मान्छेको सरकारलाई देखाउँछ, त्यो पुस्तालाई देखाउँछ।
Everybody did as they wanted and the human race was divided.
अब उनीहरूलाई जे गर्नु मन लाग्यो त्यही गर्न थाल्यो। त्यसको बादमा अब मान्छे विभिन्न जातिमा परिवर्तन भयो।
Like man is bringing confusion.
अब मान्छेले चाहिँ एकदमै गडबडी ल्याउन थाल्यो,
But God never left man.
तर परमेश्वरले मान्छेलाई छोड्नु भएन।
So from Genesis 12 to Exodus 12, it is called the age of promise.
यस कारणले गर्दाखेरि उत्पत्ति 12देखि उत्पत्ति प्रस्थान 12सम्म चाहिँ त्यो जुन चाहिँ पुस्ता छ अवधिलाई चाहिँ भनिन्छ यो चाहिँ प्रतिज्ञाको अवधि हो, पुस्ता हो।
He chose Abraham and gave him promise.
अब्राहमलाई चुन्नुभयो र प्रतिज्ञा दिनुभयो उहाँले।
Then Exodus 12 to Matthew's Gospel, second chapter, it is the age of law.
ए ल, उत्पत्ति प्रस्थान जुन चाहिँ 12देखि यता मत्तीको 2 अध्यायसम्म चाहिँ त्यो डल्लै पुस्तालाई चाहिँ व्यवस्थाको पुस्ता भनिन्छ।
Law. 12. Law. And after Matthew 2nd up to Revelation chapter 19, verse 5, it is, now listen, age of the church.
अब जुन चाहिँ मत्ती 2 अध्यायदेखि उता प्रकाशको किताब 1 अध्यायको 5 पदसम्मको जुन चाहिँ पुस्ता छ, 19 अध्यायसम्मको जुन चाहिँ पुस्ता छ त्यसलाई चाहिँ मण्डलीको पुस्ता भनिन्छ।
9:19. So we are living in the church age.
यस कारण हामी जिरहेका छौँ यो चाहिँ एउटा मण्डलीको पुस्तामा जिरहेका छौँ।
After Lord Jesus Christ was born,
प्रभु येशू ख्रीष्टको जन्म पश्चात
before the millennium, before the 1,000 years reign,
अब 1000 वर्षको राज्य गर्नुभन्दा अघि जो चाहिँ प्रकाशको किताब 19:5 पाउँछौँ।
that is Revelation 19:5, our time is an important time known as church age.
यस कारण हाम्रो समय चाहिँ एउटा मुख्य समय हो, जुन समयलाई चाहिँ भन्छ आज चर्चको युग अथवा मण्डलीको युग।
And after 19:5 to Revelation chapter 20 and verse 6, it is known as the age of divine government, God's rule for 1,000 years, called the millennium upon this earth.
यस कारणले गर्दाखेरि 19 अध्यायको 5 पददेखि लिएर उसो 20 अध्यायसम्म जो छ त्यो जुन चाहिँ पुस्ता छ, युगलाई जुन चाहिँ भन्छ त्यो चाहिँ एउटा स्वर्गीय एउटा शासनको राज्य, जसमा चाहिँ 1000 सालको राज्य आउँदछ, जहाँ चाहिँ परमेश्वर स्वयंले राज्य गर्नुहुन्छ।
Then comes eternity.
त्यसको बादमा चाहिँ अनन्तकाल आउँछ।
And also, the church period is divided into 7 parts.
अब यो जुन चाहिँ मण्डलीको जुन चाहिँ अवधि छ, पुस्ता छ, यसलाई चाहिँ 7वटा भागमा बाँडेको छ।
In Revelation 2nd and 3rd chapters,
अनि जुन चाहिँ प्रकाशको किताब 2 अध्याय र 3 अध्यायमा पाउँछौँ, त्यहाँ 7वटा मण्डलीहरू पाउँछौँ।
we have 7 churches. The church at Ephesus is talking about the church which was in the 1st and 2nd century.
जुन चाहिँ एफिससको मण्डली छ त्यसले चाहिँ पहिला र दोस्रो शताब्दीको मण्डली जो त्यति बेला थियो त्यसको विषयमा कुरा गर्दछ।
The church at Smyrna represents the church in the 3rd and part of 4th century.
र जुन चाहिँ स्मर्णाको मण्डलीको विषयमा लेखिएको छ त्यसले चाहिँ तेस्रो र चौथो पुस्ताको केही भागलाई बताउँदछ।
And the Pergamos church speaks about the church which was 4th or 4th century and 5th century.
र जुन चाहिँ पर्गाममको मण्डली छ यसले चाहिँ तेस्रो अध्यायको केही भागलाई र चौथो अध्यायलाई बताउँदछ।
And then from 6th century to 16th century, a long period, the church at Thyatira.
यो थायटिरामा भएको जो मण्डली छ यसले चाहिँ छैटौँ शताब्दीदेखि लिएर सोह्रौँ शताब्दी लामो अवधिसम्मको मण्डलीको अवधिलाई बताउँदछ।
That is what we call as Roman Catholic Church.
यसलाई चाहिँ हामीले रोमन जुन चाहिँ क्याथोलिक चर्च पनि भन्छौँ।
All these, every one of us must know.
यस कारण प्रत्येकले यो कुरा जानेको हुनुपर्छ।
Don't think it is for preachers or somebody.
यो केवल प्रचारकहरूको निम्ति अरूहरूको निम्ति भन्ने होइन, हामीले जान्नुपर्छ हामी कुन चाहिँ युगमा जिरहेका छौँ,
We should know in what age we are living, what different churches were there,
कस्तो विभिन्न प्रकारको मण्डलीहरू छ, अहिलेको जुन चाहिँ मण्डलीको अवधि कुन चाहिँ हो, प्रत्येक विश्वासीले यो जानेको हुनुपर्छ।
what is the present church period. Every believer should know it. Then 8th century and part of, 17th century, part of 18th century, it is the church at Sardis.
जुन चाहिँ सार्डिसमा भएको मण्डली छ यो चाहिँ सत्रौँ शताब्दीदेखि लिएर अठारौँ शताब्दीको केही भागसम्मको अवधिलाई चाहिँ यो चाहिँ थायटिराको मण्डलीको अवधि भन्छ।
17. No, Sardis.
सार्डिसको मण्डलीको अवस्था आउँछ।
That is known as the Protestant Church.
अच्छा, त्यति बेला चाहिँ प्रोटेस्टेन्ट चर्चको जुन चाहिँ समय थियो
Then part of 18th and 19th century church at Philadelphia.
र 18औं शताब्दीको केही भाग त्यसो 19औं शताब्दीको भित्रको जुन चाहिँ मण्डलीको युग छ त्यसलाई चाहिँ भन्छ फिलाडेल्फियाको मण्डली।
From Catholic Church, some people came out and Protestant Church started.
Catholic चर्चबाट मान्छेले प्रोटेस्ट गरेर प्रोटेस्टेन्ट आयो।
From Protestant Church, some other people came out and they lived like brethren under the headship of Lord Jesus Christ.
अब यो जुन चाहिँ प्रोटेस्टेन्टबाट फेरि ब्रेदरेनको अर्को केही झुन्ड निस्क्यो र उनीहरू प्रभु येशू ख्रीष्टको शिरत्व मुनि आयो।
And then Laodicean Church, 20th century onwards till the Lord comes.
अब प्रभु आउन्जेलसम्मको त्यो 20औं शताब्दीदेखि उताको अब प्रभु आउनसम्मको जुन चाहिँ मण्डलीको अवधि छ त्यो चाहिँ लौदिसियाको मण्डली हो।
You and I are living in the Laodicean period of the church.
त्यस कारण हामीले लौदिसियन मण्डलीको पुस्तामा अथवा युगमा हामी जिरहेका छौँ।
In this Laodicean period, Catholics are there, Protestants are there, and people under the headship gathering as believers, they are also there.
यो लौदिसियनको समयमा अवधिमा त्यो क्याथोलिकहरू छ, प्रोटेस्टेन्टहरू पनि छ र एकदमै प्रभुको जुन चाहिँ शिरत्व मुनि रहने विश्वासीहरू जो छन् तिनीहरू पनि छन् त्यहाँ।
But generally, people are lukewarm, neither hot nor cold.
तर अब साधारण प्रकारले हेऱ्यो भने मान्छेहरू न त चिसो न तातो अवस्थामा छ,
The word lukewarm can be said as half-heartedness,
अथवा त्यो जुन चाहिँ मनतातोपना भन्ने जुन चाहिँ न तातो न चिसो भन्ने कुरा छ त्यसले चाहिँ आधी मनलाई देखाउँछ।
half-hearted praying,
आधी मनले प्रार्थना गर्नु,
half-hearted singing,
आधी मनले गीत गाउनु,
half-hearted serving,
आधी मनले सेवा गर्नु,
and same thing, everything half-hearted.
सबै कुरा नै आधी मन, आधी मन।
And we worship also half-heartedly.
उपासना पनि आधी मनले नै चढाउँछ।
We give also half-heartedly.
हामी दिँदाखेरि पनि आधी मनले नै दिन्छ।
So this is a half-hearted period.
यस कारण यो चाहिँ आधी मनको यो एउटा अवधि हो, युग हो।
So God's message for His church in general,
र साधारण तौरमा आफ्नो मण्डलीको निम्ति परमेश्वरको चाहिँ यो सन्देश छ,
to avoid all problems in our churches.
हाम्रो मण्डली भएको सबै समस्यालाई एकदमै पन्साउँदै।
Beloved, we find it in Colossians chapter 1 verse 18.
यस कारण कलसीमा भएको जुन चाहिँ एक अध्याय प्रियहरू 1 देखि 18 पदसम्मको 18 पदको कुरा छ,
Colossians 1:18, please.
इफिसी 1:18, र तिमीहरूका मनका आँखाहरू उज्याला पारिएका हुन्, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ र पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको हक धन के रहेछ।
So that Lord Jesus Christ may have the preeminence.
यो सबै कुरामा आज प्राथमिकता चाहिँ प्रभु येशू ख्रीष्टलाई दिनुपर्छ, पास्टरलाई होइन, अगुवाहरूलाई होइन, एकदमै दानले भरेका व्यक्तिहरूलाई होइन, कुनै मानिसलाई होइन।
Not the pastor, not the leader, not the talented, not any human being. It is the Lord Jesus Christ who should have a preeminence.
यो चाहिँ प्रभु येशू ख्रीष्ट जसलाई चाहिँ सबै कुरामा प्राथमिकता दिनुपर्छ।
Then half-heartedness will go in that church.
तब मात्र त्यो मण्डलीबाट त्यो आदि मनको कुरा चाहिँ हटेर जान्छ।
Not exalting man.
मान्छेलाई उठाउने होइन,
All glory to the Lord Jesus.
सबै महिमा प्रभु येशू ख्रीष्टलाई दिनुपर्छ।
Such a church Lord is preparing.
यस्तो मण्डलीलाई चाहिँ प्रभुले तयारी पारिरहनु भएको छ।
Now, second question.
अब दोस्रो प्रश्न,
Why church is important, we are trying to answer. Why church is important, we have answered now.
अब किन चाहिँ मण्डली चाहिँ आवश्यक छ त्यो कुराको उत्तर हामी दिन्छौँ।
Now we are trying to find out how many churches are there.
अब कतिवटा मण्डलीहरू छ यो कुरा हामी बुझ्नुपर्छ।
In the Bible, two kinds of churches are there.
मण्डली परमेश्वरको वचन अनुसार चाहिँ केवल दुई प्रकारका मण्डलीहरू छन्।
One church is called the universal church.
एउटा जुन चाहिँ मण्डली छ त्यो चाहिँ विश्वव्यापी मण्डली भन्छ।
As soon as a person is born again,
जब एउटा नयाँ जीवन व्यक्तिले जब पाउँछ
he or she becomes the member of the universal church throughout the whole world.
ऊ चाहिँ तत्कालै अब यो विश्वव्यापी मण्डलीको एउटा देहको एउटा अङ्ग ऊ बन्छ, अंश बन्छ।
About that we read in 1 Corinthians chapter 12, verse 13.
जुन कुरा चाहिँ हामी पहिला कोरिन्थीको पत्री 12 अध्यायको 13 पदमा हामी पाउँदछौँ।
1 Corinthians chapter 12, verse 13, please.
पहिला कोरिन्थीको पत्री 12 अध्यायको 13 पदमा
Please, please try to know all this.
यी सबै कुरा जान्नको निम्ति दया गरिकन तपाईँ एकदमै होसियारी हुनुहोस्।
Otherwise, without church, we cannot go on in our life. If we don't understand, we can't explain to others also.
यस कारणले मण्डली बिना हामी अघि बढ्न सक्दैनौँ र यो कुरा बुझ्नु भएन भने यहाँ अगाडि हामी बढ्न सक्दैनौँ।
We must be willing to learn, we must be thorough.
यस कारण हामी बुझ्नको निम्ति इच्छुक हुनुपर्छ, यसमा पनि एकदम विस्तृत जानकारी लिनुपर्छ।
That is why 2 hours, at least 2 hours of Bible study is there every day in the convocation.
यस कारण प्रत्येक पवित्र सभामा हामी 2 घन्टा चाहिँ बाइबल अध्ययनको निम्ति दिइन्छ।
1 Corinthians 12:13, please.
पहिला कोरिन्थी 12 अध्यायको 13 पद, किनकि चाहे हामी यहुदी हौ, चाहे ग्रिक, चाहे हामी कमारा हौ, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ।
Yes, brother.
र सबैलाई एउटै आत्माभित्र पिउन दियो।
So, by the Holy Spirit, Lord Jesus Christ, the moment anybody is born again, has baptized that person into the universal church, whether Chinese or American or Japanese or Indian or Nepali or into that one body.
प्रभु येशू ख्रीष्टले आफ्नो पवित्र आत्माद्वारा त्यही दिन, त्यो क्षण, त्यो समय जसले नयाँ जीवन पाउँछ, त्यति बेला नै आज पवित्र आत्माद्वारा उसलाई विश्वव्यापी मण्डलीमा, चाहे त्यो चाइनिज होस्, चाहे त्यो अरू कुनै जात, कुनै ठाउँको होस्, उनीहरू सबलाई एउटै शरीरमा हालिदिएको हुन्छ।
That is why as soon as somebody is born again,
यसै कारण जब कुनै व्यक्तिले नयाँ जीवन पाउँछ,
unknowingly there is a love, there is a oneness comes.
यस कारण त्यो आफै आफ अन्जान प्रकारले त्यो माया भन्ने कुरा, प्रेम भन्ने कुरा, एकता भन्ने कुरा आइहाल्छ।
All our differences are forgotten.
हाम्रो सबै विभिन्नताहरू भुलि पठाउँछौँ।
Country, culture, color,
देश, हाम्रो रङ, जात,
and also our language, everything is forgotten.
हाम्रो भाषा, सबै कुरा बिर्सिन्छ।
Because one universal body the Lord has brought into. त्यही कारण एउटा जुन चाहिँ विश्वव्यापी एउटा देह चाहिँ प्रभुले त्यहाँ ल्याउनुहुन्छ। This happened as soon as we were born again, this happened spiritually.
त्यो कुरा चाहिँ तब हुन्छ जुन दिन जब तपाईँले नयाँ जीवन पाउनुहुन्छ, तर यो चाहिँ आत्मिकी प्रकारले हुँदछ।
The second church in the Bible,
अब दोस्रो जुन चाहिँ मण्डली छ बाइबलमा, प्रेरितको किताब 2 अध्याय 47 पद, प्रेरितको किताब 2 अध्याय 47 पद।
Acts of the Apostle, chapter 2, verse 47. Acts 2:47. Now the Lord added to the church daily such as should be saved.
अनि दिनौँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो।
This is local church.
यो चाहिँ एउटा स्थानीय मण्डली हो।
And as soon as people are saved, they were brought into the local church.
अब जसरी नयाँ जीवन पाएपछि ती मान्छेहरूलाई चाहिँ एउटा स्थानीय मण्डलीमा ल्याइ पुऱ्याउँदछ।
Many people accept about universal church,
धेरैले चाहिँ यो विश्वव्यापी मण्डलीलाई चाहिँ ग्रहण गर्छ,
but their eyes are blinded to know about the local church.
तर तिनीहरूको आँखा बन्द भएको छ, उनीहरूले त्यो स्थानीय मण्डलीलाई चाहिँ चिन्दैन।
In a Christian, born-again Christian life, local church is important.
यस कारणले एउटा नयाँ जीवन पाएको क्रिस्चियनको जीवनमा चाहिँ एउटा स्थानीय मण्डली चाहिँ मुख्य हो।
Without local church, we cannot grow, we cannot become mature, we cannot serve the Lord effectively.
स्थानीय मण्डली बिना चाहिँ हामी बढ्न सक्दैनौँ, प्रौढ हुन सक्दैनौँ र प्रभुको सेवा गर्न सक्दैनौँ।
Now, after seeing this, what are the characteristics, what are the qualities of a local church?
यी सबै कुरा देख्दा अब लोकल जुन चाहिँ स्थानीय मण्डलीको गुणहरू के हो अथवा यसको योग्यताहरू के के हो?
If you talk about the church,
यदि तपाईँ मण्डली कुरा गर्नुभयो भने
it will take more than 2-3 hours.
यसो 2-3 घन्टा लाग्छ।
Only with this we are going to stop now.
यति मात्रै भनेर म बन्द गर्छु।
What are the characteristics of a local church according to the Word of God?
परमेश्वरको वचनको आधारमा स्थानीय मण्डलीको गुणहरू चाहिँ के के हो?
Book of Acts chapter 2, in verse 40, verse 42, verse 46.
प्रेरितको किताब 2 अध्याय 40 पद, 42 पद, 46 पद।
There are 8 characteristics in second chapter of Acts, in 40th verse, 42nd verse, and 46th verse.
यो चाहिँ 8वटा त्यहाँ गुणहरू अथवा हामी यो प्रेरित कर्म 2 अध्यायको 40 पदमा, 42 पदमा र 46 पदमा हामी पाउँदछौँ।
We'll read it now.
यसलाई हामी अब पढ्छौँ। अनि अरू धेरैले कुरा गरेर यस टेढो पुस्ताबाट आफूलाई बचाउनुहोस् भन्दै 41 पददेखि तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए अनि त्यही दिनमा प्राय 3000 मानिस तिनीहरूमा थपिए।
I'm sorry, 41 also.
अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भँचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। 46।
46 also, brother.
अनि ती दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आआफ्नो भोजन आनन्दसित र चोखो हृदयले खान्थे।
So there are 8 characteristics that should be in a local church.
एउटा स्थानीय मण्डलीमा हुनुपर्ने 8वटा त्यहाँ गुणहरू हामी पाउँदछौँ।
First one is separation.
सबैभन्दा पहिलो जुन चाहिँ गुण छ त्यो चाहिँ हो अलगीको जीवन।
Are you listening?
सुन्नुहुँदैछ?
Verse 40 speaks about separation.
40 पद त्यहाँ चाहिँ एकदमै अलगीको जीवन हामी पाउँदछौँ।
The church at Ephesus, and Paul was teaching them, but finally when trouble came, he had to separate them.
एफिससमा भएको मण्डली जब त्यहाँ पावलले प्रचार गर्दा गर्दै सेवा गर्दा गर्दै जहाँ तब दुःख त्यहाँ कष्ट आयो तब पावललाई कर लाग्यो त्यो अलिकको मानिसहरूलाई उनीहरूले छुट्याएर अलग्गै गर्नु।
The first characteristics of any local church should be separation.
सबैभन्दा पहिलो एकदमै एउटा स्थानीय मण्डलीको गुण चाहिँ हुन्छ उनीहरू चाहिँ अलग्गै हुनुपर्छ।
Because the Greek word for church is ecclesia.
किनभनेदेखि ग्रिकको अर्थअनुसार अथवा मण्डली भनेको चाहिँ एक्लेसिया हो,
Ecclesia means called out people, separated people.
अथवा एक्लेसिया भनेको चाहिँ एकदमै बोलाएर अलग गरिएको मानिसहरू हो।
Not unbeliever, believer together.
विश्वासी अविश्वासी सँगै होइन, एकदमै विश्वास नगर्ने पास्टर छ,
Unbeliever pastor, smoking and then throwing it away, coming and preaching.
यता बाहिर गएर एकदम चुरोट खाने, फेरि फ्याँकेर आएर एकदम प्रचार गर्ने।
And that should be separated people, born again people, people who are valuing the word of God, people who are valuing the promises of God and the purpose of God.
अलग्गै भएको मान्छे, नयाँ जीवन पाएको मानिसहरू, एकदम परमेश्वरको महत्त्वलाई बुझ्ने, परमेश्वरको उद्देश्यलाई बुझ्ने मानिसहरू हुनुपर्दछ, परमेश्वरको वचनलाई बुझ्ने, आज भ्याइ महत्त्व दिने मानिसहरू हुनुपर्दछ।
And the Lord taught me about the church, especially the truth of separation, only in the Mizoram in Assam.
यस कारण प्रभुले मलाई पनि यो मण्डलीको जुन चाहिँ सत्यताको विषयमा चाहिँ जब म आसाममा मिजोरममा थिएँ त्यति बेला मात्रै उहाँले सिकाउनु भयो।
When I was 16, I was born again.
जब मैले 16 वर्षको उमेरमा नयाँ जीवन पाएँ, मेरो मण्डलीको सम्बन्धमा म एकदमै जोसिलो थिएँ, CSI church.
I was very zealous for my church, CSI church. But after I became 24 years old, I went there as a missionary, about 20, 23 years old.
जब म 24 वर्ष पुगेँ, 23 वर्षको उमेरमा म त्यहाँ एउटा प्रचारकको रूपमा त्यहाँ गएँ।
And there I saw some people.
त्यहाँ मैले केही मानिसहरूलाई देखेँ।
I was preaching in the Presbyterian church,
Presbyterian चर्चमा म प्रचार गरिरहेको थिएँ, तर कतिवटा मानिसहरू चाहिँ अलग्गै भेला हुन्थे।
but some people were gathering separately. After I studied the language, after 1.5 years, I could preach in that language.
जब मैले उनीहरूको भाषा सिकेँ र अब त्यो भाषामा एक डेढ वर्षमा मैले प्रचार गर्नु पनि सकेँ।
Then I asked one brother, why are you going separate?
तब मैले एउटा भाइलाई सोधेँ, तिमीहरू किन चाहिँ अलग्गै गरेको,
Why should you not be there in the Presbyterian church?
किन Presbyterian चर्चमा तिमीहरू छैनौ?
Then they said, they sent us out.
उहाँलाई चाहिँ अलग गरिएको उनीहरूले भने,
They excommunicated us.
हामीलाई उनीहरूले चाहिँ एकदम अलग गरेको हो, किन बहिष्कार गरेको?
Why? They said, and that brother said, because we said salvation by faith.
त्यो भाइले भने, हामीले भन्छौँ किन मुक्ति चाहिँ एकदमै विश्वासद्वारा छ।
And the moment we repent of our sins and put our faith on the Lord Jesus Christ, work on the cross, then we are Christians.
जब हामीले आफ्नो पापलाई मानिलिन्छौँ, प्रभु येशूको त्यो कलवरी क्रुसको काममा विश्वास गर्छौँ, आफ्नो पाप धोइ माग्छौँ, तब हामी क्रिस्चियन हुन्छौँ।
And the pastor said, if children are weeping, don't get worried.
पास्टरले भन्छ, नानीहरू रुँदैछ भने चिन्ता नगर्नुहोस्,
They all will become preachers one day.
तिनीहरू सबै एक दिन प्रचारक हुन्छ।
So now we are thinking about what I went through in Assam.
र आसाममा जुन कुरा भइरहेछ त्यो विषयमा भन्दैछु मैले।
That brother was telling, we didn't come out, they threw us out.
त्यो भाइले भनिरहेको थियो, हामी उनीहरूबाट अलग निस्केको होइन, उनीहरूले हामीलाई खेदेको।
Because we become Christian by rebirth, by salvation.
किनभनेदेखि हामीले चाहिँ नयाँ जीवन पाएर, हामीले मुक्ति पाएर चाहिँ हामी क्रिस्चियन भएका हौँ।
And the Presbyterian pastor said,
प्रेसबिटेरियनको पास्टरले भन्छ,
if you pay certain money every year,
यो प्रत्येक वर्ष तिमीले के पैसा दियौ भने
and then you become the member of the church.
तिमी मण्डलीको तिमी आज सदस्य बन्छौ।
Once you become the member of the church, then you may go to heaven.
जब मण्डलीको सदस्य बन्छौ तब तिमी स्वर्ग जान्छौ।
And this rebirth and salvation, we don't want all this here.
यो मुक्ति, यो नयाँ जीवन भन्ने कुनै कुरा यो आवश्यक छैन।
So they wrote to the synod and they got us excommunicated.
र उनीहरूले एकदम त्यो उनीहरूको ठुलो उच्च पदाधिकारीलाई खबर गरेर उनीहरूलाई त्यहाँबाट निकालिदियो।
I said, what you say is correct.
मैले भने, के तिमीले भनेको यो कुरा ठिक छ?
I am also born again.
म पनि नयाँ जीवन पाएको हुँ।
I started fellowshipping with them.
अब म तिनीहरूसँग सङ्गत गर्न थालेँ।
After that, my life was strengthened.
अब मेरो जीवनले शक्ति पाउन थाल्यो, मेरो जीवन शुद्ध हुँदै जान थाल्यो।
My life was purified. I could serve the Lord more effectively.
अब अझै प्रभावशाली प्रकारले मैले प्रभुको सेवा गर्न सकेँ।
There the Lord taught me what separation is.
यस कारण त्यहाँ चाहिँ मलाई सिकाउनु भयो प्रभुले अलगी भन्ने कुरा चाहिँ के हो।
Then when I came for the vacation to India, somebody took me to Jehovah Shammah. There I met Brother Bakht Singh.
अब त्यसको बाद जब म छुट्टीमा फर्केर आएँ तब कसैले मलाई तल जेहोसेमामा भक्सिङ भाइसँग भेट गरायो।
Why I am talking this is,
यो सबै कुरा मैले किन भनिरहेको छु?
it is difficult to learn the lesson of separation.
किनभनेदेखि यो जुन चाहिँ अलगीको जुन चाहिँ शिक्षा चाहिँ लिनु हामीलाई साह्रो पर्छ।
Why we are different?
किन हामी भिन्दै छौँ?
Why we are gathering separately?
किन यिनीहरू अलग्गै भेला हुन्छन्?
Because unbelievers and believers, they cannot go together.
किनभनेदेखि विश्वासी र अविश्वासीहरू सँगै एकै नातामा जान सक्दैन।
Come ye out from among them and be ye separate, saith the Lord. Then I will receive you to myself. I will be a father unto you. Ye shall be my sons and daughters.
प्रभुले भन्नुहुन्छ, तिमीहरू तिनीहरूबाट निस्केर आऊ र म तिमीहरूलाई स्वीकार गर्नेछु, तिमीहरूको म बाबु हुनेछु, तिमीहरू मेरो छोराछोरी हुनेछौ।
That's what we find in 2 Corinthians chapter 6, verses 17 and 18.
जुन कुरा हामी दोस्रो कोरिन्थी 6 अध्यायको 17 र 18 पदमा पाउँदछौँ।
And the second characteristics.
अब दोस्रो गुण,
That is baptism, verse 41, Acts 2:41.
अब प्रेरित 2 अध्यायको 41 पदमा त्यहाँ चाहिँ अब दोस्रो क्यारेक्टर गुण हुन्छ, त्यो चाहिँ बप्तिस्मा हो।
Baptism is not some church doctrine, it is the biblical church.
यसै कारणले गर्दाखेरि बप्तिस्मा चाहिँ कुनै चर्चको कुनै शिक्षा होइन, रीति होइन, यो चाहिँ परमेश्वरको वचनको रीति हो।
Baptism goes along with laying on of hands.
यस कारण यो बप्तिस्मा चाहिँ हात रखाएको सेवकाई सँगसँगै जान्छ।
If you look at book of Hebrews, chapter 6, verse 11, verse 1, and verse 2, I'm sorry.
हिब्रूको किताबले हेर्नुभयो भने 6 अध्यायमा 1 पदमा, 2 पदमा,
Our salvation and repentance go together in verse 1.
1 पदमा चाहिँ मरेको कामहरूबाट पश्चाताप र विश्वास, परमेश्वरप्रतिको विश्वास सँगै जान्छ।
In verse 2, baptism and laying on of hands.
2 पदमा बप्तिस्माहरू र हात रखाइहरू,
Foundation should be correct.
एकदमै जुन चाहिँ जग चाहिँ ठिक हुनुपर्छ।
So, baptism means laying on of hands together along with that.
त्यही कारण बप्तिस्मा भन्नुको मतलब त्यसको साथमा हात रखाएको सेवा पनि हुनुपर्छ।
This baptism is not child baptism.
त्यही कारण यो बप्तिस्मा चाहिँ नानीको बप्तिस्मा होइन।
After repenting and believing like a believer,
अब पश्चाताप गरेपछि र अब प्रभुमा आएपछि विश्वास गरेपछि एउटा विश्वासीले त्यहाँ एकदम छिर्काउको बप्तिस्मा होइन, त्यो चाहिँ एउटा डुबाउने बप्तिस्मा हो।
it is not sprinkling baptism. It is immersion baptism. And also accompanied by laying on of hands.
र त्यसमा चाहिँ एकदमै हात रखाएको सेवकाहरू पनि यस साथ साथ जान्दछ।
Some people take believers' baptism somewhere.
कसैले चाहिँ विश्वासीहरूको बप्तिस्मा कहीँ लिन्छ,
If you are not obeyed in laying on of hands,
यदि तपाईँले चाहिँ एकदमै हात रखाएको सेवकालाई गर्नुभएको छैन, पालन गर्नुभएको छैन भने
please, please give your name for Saturday.
त्यसको साथ शनिबारको निम्ति तपाईँले आफ्नो नाम दिनुहोस्।
You should have this obedience also.
यो आज्ञाकारिता पनि तपाईँमा हुनुपर्छ।
This is church ordinance.
यो चाहिँ एकदमै मण्डलीको जो नियुक्ति हो अथवा ठडाइएको हो,
There is a great spiritual meaning in that.
यो चाहिँ यसमा चाहिँ ठुलो आत्मिक अर्थ छ।
And then we find in thirdly, verse 42, Apostles' doctrine.
तब हामी पाउँछौँ तेस्रो 42 पद प्रेरितहरूको शिक्षामा
Apostles' doctrine means full truth of the Holy Bible.
अथवा बाइबलको सबै वचनको सत्यतामा
And not somebody's dream or vision or hearing a voice.
कोही मान्छेले एकदमै दर्शन देखेको, सपना देखेको र आवाज सुनेको आधारमा होइन।
For example, one sister was there.
एउटा उदाहरणको निम्ति एउटा यस्तो दिदी थिइन्,
Her name was Ellen G. White.
उसको नाम चाहिँ एलन जी वाइट थियो।
Very pious lady.
एकदमै पवित्र भनौँ स्त्री, उसले सिकाउनु पनि सक्थ्यो,
She was able to teach also. Bible she was sharing with people.
मानिसहरूसँग बाइबल उसले बाँडचुँड गर्थ्यो।
One day she had a dream.
उसले एक दिन सपना देख्यो।
In that dream, she saw a big, big table of stone. In that 10 Commandments were written.
अब उसले चाहिँ एकदम ठुलो ठुलो ढुङ्गाको पाटी देख्यो जहाँ चाहिँ 10वटा आज्ञा लेखेको रहेछ, उसले सपनामा देख्यो।
In that one commandment was broken in the stone
र त्यो जुन चाहिँ ढुङ्गामा जो लेखिएको आज्ञाहरूमध्ये एउटा आज्ञा चाहिँ तोडेको थियो।
about the Sabbath day.
त्यो चाहिँ एकदमै सायद विश्राम दिनको सम्बन्धमा
And it seems God told her in a voice,
उसलाई एकदमै परमेश्वरले एउटा यस्तो आवाजमा भन्यो अरे, म एकदम दुखी छु,
I am grieved because the fourth commandment is not followed.
अब यो जुन चाहिँ चौथो जुन चाहिँ आज्ञा चाहिँ पालन गरेको छैन।
Then she started another church, Seventh Day Adventist.
तब उसले अर्को मण्डली सुरु गर्यो जसलाई सेभेन्थ डे एडभेन्टिस्ट भन्छ।
Saturday is the Sabbath day.
उसको उनीहरूको लागि शनिबार चाहिँ जुन चाहिँ विश्रामको दिन।
What about the Bible says?
र बाइबलले के भन्छ?
No day, Saturday, Sunday.
कुनै सन्डे स्याटरडे होइन।
Why Sunday the church gathers?
किन चाहिँ आइतबार चाहिँ मण्डली भेला हुन्छन्?
It is a resurrected day.
यो चाहिँ एउटा बौरी उठेको दिन हो।
Lord Jesus came to see the disciples and broke bread only on the resurrected day, not Saturday.
यस कारणले प्रभु यीशु ख्रीष्टले जो बौरी उठेर आएर केवल त्यो बौरी उठेको दिनमा मात्रै रोटी तोड्नुभयो, अरू दिन होइन।
Acts 20th chapter 7th verse says,
प्रेरितको किताब 20 अध्यायको 7 पदले भन्छ,
on the first day of the week, the disciples gathered to break bread.
हप्ताको पहिलो दिन अझ चेलाहरू भेला भएर रोटी तोड्नको निम्ति भेला भए।
First day of the week is Sunday.
पहिलो जुन हप्ताको पहिलो दिन चाहिँ हो सन्डे, आइतबार।
But what this lady said, did,
त यो लेडी केटीले के भन्छ, स्त्रीले
instead of looking at the Bible, her dream
बाइबललाई हेर्नुको साटो उनीलाई एकदम सपनामा भरोसा गर्छ अनि आवाज सुन्नुमा।
and voice, and the people were following a cult today.
र आज एउटा झुन्डलाई मान्छेले पछ्याउँछ।
Not only she, other groups of Christian, so-called Christianity,
त्यो ऊ मात्रै होइन, अरू कति क्रिस्चियन भनाउँदाहरूले पनि अनि मर्मन्स भयो।
the Mormons. I don't want to go on telling names.
यो सबै नामहरू भन्ने म चाहदिनँ।
They were following not the truth of the Word of God, but voices, visions.
परमेश्वरको वचनको सत्यतालाई उनीहरूले पछ्याउँदैन, तर उनीहरू कतिवटा आवाजहरू दर्शनका कुराहरूलाई पछ्याउँछन्।
So, apostles' doctrine, what the Bible says from Genesis to Revelation is important.
यस कारणले प्रेरितहरूको शिक्षा भन्नाले उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म जे लेखेको छ ती कुराहरू गर्छ।
After that, no more dream and no more voice.
त्यसको बादमा अरू कुनै त्यहाँ आवाजहरू, त्यहाँ कुनै सपना आएका कुरा हुँदैन।
Because in Revelation, last chapter, after the last verse, it is read, Amen.
यस कारणले किनभनेदेखि प्रकाशको अन्तिम अध्यायको अन्तिम पदमा लेखिसकेको छ आमिन भनिकन।
Finished.
अब सकियो, अब नयाँ प्रकाश छैन, अब प्रकाशको सकियो, सिद्धियो।
No more new revelation. Revelation is complete. So don't believe people who see dreams, visions, hear voices and tell you God spoke to me.
यस कारणले यस्ता कुराहरूलाई विश्वास नगर्नुहोस् जसले भन्छ तपाईँले मैले दर्शन पाएँ, प्रभु मसँग बोल्यो, यस्तो मलाई प्रकाश भयो भन्ने कुराहरू।
You should know the apostles' doctrine,
उसले यो प्रेरितहरूको शिक्षालाई जानेको हुनुपर्छ, परमेश्वरको वचनको पुरा शिक्षा तब हामी पाउँछौँ।
the full teaching of the Word of God. And then we find for fellowship, we have to live together as a family.
अब सङ्गति, अब हामी यसरी जसरी यो पारिवारिक रूपमा बसेका छौँ।
In verse 42, we find fourthly, fellowship.
चौथोमा हामी पाउँछौँ जुन चाहिँ 42 अध्यायमा त्यहाँ सङ्गति भनिकन।
It is a Greek word, koinonia,
अब यो जुन चाहिँ सङ्गतिको ग्रिक शब्द हुन्छ कोइनोनिया, एकदमै एउटै हुनु।
having common. And my brother's sorrow is my sorrow.
मेरो भाइको दुःख मेरो दुःख हो,
My brother's problem is my problem.
मेरो भाइको समस्या मेरो समस्या हो,
My sister's trouble is my trouble.
मेरो एउटा बहिनीको जुन चाहिँ दुःख हो त्यो मेरो दुःख हो।
Like that, having common feeling like family, one family.
त्यस प्रकारले एउटा परिवारमा भएको जस्तो एउटै विचार, समानता, समान्तर त्यहाँ हुनुपर्छ।
It is not a mere label.
यसमा कुनै एउटा दर्जा हुँदैन।
When we die, people will bury us, and when we want to get married, the church will marry us. Not for marriage and burial, we as a family.
यो कुन चाहिँ यो चाहिँ त्यो विवाहको लागि एकदमै त्यो मृत संस्कारको निम्ति होइन, तर यो चाहिँ एउटा परिवारको रूपमा।
Fifthly, breaking of bread.
पाँचौँ, Roti तोडाइ।
And every Lord's Day we gather together to worship the Lord around the emblems of the broken body and shed blood of the Lord, and we take part in the Lord's table.
पहिला प्रत्येक आइतबार प्रभुको दिनमा हामी त्यो आज प्रभु भोजमा जहाँ चाहिँ प्रभुको त्यो प्रेमको चिन्ह त्यहाँ त्यो रोटी र दाखरस राखेको हुन्छ, त्यहाँ हामी भेला हुन्छौँ र हामी त्यहाँबाट भाग लिन्छौँ।
There are 8 blessings.
त्यहाँ 8 प्रकारको आशिषहरू छ
If you regularly, worthily take part in the Lord's table, 8 blessings are there.
र लगातार तपाईँले एकदम ठिक प्रकारले त्यो प्रभुको भोजमा भाग लियो भने 8 प्रकारका आशिषहरू हामी प्राप्त गर्न सक्छौँ।
Sixthly, praising God.
छैटौँ, परमेश्वरको प्रशंसा गर्ने कहाँ छ?
That is it. Verse 42, it is said prayers.
42 पदमा त्यहाँ लेखेको छ प्रार्थनाहरू।
The translation is wrong.
यो चाहिँ अनुवाद भुल छ,
In the original Greek language, it is proseuche.
अथवा ओरिजिनल जुन चाहिँ आज जुन चाहिँ असली ग्रिक भाषामा भन्छ यसलाई प्रोफ्युके भन्छ।
Proseuche means praises and prayers.
त्यो प्रोफ्युके भनेको अर्थ नै प्रशंसा अनि प्रार्थना।
We praise God every Sunday, worship Him, and as a church we gather for prayer.
प्रत्येक आइतबार हामी परमेश्वरको प्रशंसा गर्छौँ, उहाँको उपासना गर्छौँ र हामी एउटा मण्डलीको तौरमा प्रार्थनामा जोड्छौँ।
And there is a seventh thing, prayers together.
यो चाहिँ सातौँ कुरा हो, एकदम प्रार्थना एकसाथमा।
There is power in church prayer.
एकदम मण्डलीको प्रार्थनामा त्यो चाहिँ शक्ति छ।
Matthew's Gospel, chapter 18, verse 18.
Matthew र सुसमाचार 18 अध्याय 18 पद,
Matthew 18:18, please.
Matthew 18:18।
Yes, brother.
म तिमीहरूलाई साँचो भन्दछु, पृथ्वीमा तिमीहरूले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ र पृथ्वीमा तिमीहरूले जे फुकाउला त्यो स्वर्गमा फुकाइनेछ।
Binding and releasing, the power is given to the church.
बाँध्ने कुरा र फुकाउने कुरा चाहिँ जुन चाहिँ शक्ति अधिकार चाहिँ मण्डलीलाई दिएको छ।
Many times I have prayed for our children's health.
धेरैपल्ट मैले मेरो नानीहरूको स्वास्थ्यको निम्ति प्रार्थना गर्छु।
I have prayed with my wife and family for their health.
म मेरो वाइफ श्रीमती मिलिकन उनीहरूको स्वास्थ्यको सम्बन्धमा प्रार्थना गर्छौँ।
And children did not get any healing.
अब त्यो नानीले केही स्वास्थ्य पाउँदैन।
But when we gave the request to the church,
जब हामीले त्यो प्रार्थनाको जो बिन्ती चाहिँ मण्डलीमा दिन्छौँ, जब मण्डलीको प्रार्थनाले उनीहरू जाति हुन्छन्।
when the church prayed, they were healed. Like that, many things we can tell you, beloved.
यस्ता धेरै कुरा हामी भन्न सक्छौँ प्रियहरू।
So that is why church prayer is important.
यस कारणले मण्डलीको प्रार्थना चाहिँ यसै कारण मुख्य छ।
Eighthly, lastly, verse 46, they lived in unity.
आठौँ अनि अन्तिम 46 पद, तिनीहरू एकतामा उनीहरू रहे।
They lived in one accord,
उनीहरू एकै मनको भएर उनीहरू जिए।
without showing any different, young and old, educated, uneducated, high, low, nothing.
उनीहरूले आफ्नो बिचमा कुनै विभिन्नता कायम गरेनन्। एकदमै पढेको नपढेको, धनी र गरिब अथवा जवान वृद्ध भनिकन।
So we all come with one accord in unity.
यस कारण हामी एउटै मनको भएर एकतामा रहनुपर्छ।
That is why there is no independent Christianity.
यस कारण त्यहाँ कुनै एकदमै स्वतन्त्र एक्लो आज क्रिस्चियन हुँदैन।
It is interdependent Christianity.
तर Christian चाहिँ एका दोस्रोमा भर पर्ने हुँदछ।
Everyone need each other.
एउटालाई अर्कोको आवश्यक पर्छ।
Without my brother, I cannot be complete.
मेरो भाइ बिना म अधुरो छु,
Without my sister, I cannot be complete.
मेरो बहिनी बिना म एकदम अधुरो हुन्छु।
Because we need one another.
किन हामीलाई एका दोस्राको आवश्यक पर्छ।
Nobody is greater and another one is smaller.
कुनै कोही ठुलो छैन, कोही सानो छैन।
So all of us have unity in the Lord.
त्यस कारण सबै प्रभुमा चाहिँ एक छ।
So that is why, beloved, these are the 8 characteristics.
त्यस कारण यो आठवटा जुन चाहिँ गुणहरू छ स्थानीय मण्डलीको सम्बन्धमा हामी प्रार्थना गर्नेछौँ।
Shall we pray? Loving Father, we commit thy precious word into thy loving hand.
प्रेमी पिता, तपाईँको बहुमूल्य वचन हामी तपाईँको प्रेमी हातमा जिम्मा लाउँछौँ।
Bless every child here.
यहाँ भएका प्रत्येक छोराछोरीलाई आशिष दिनुहोस्, प्रत्येकलाई आशिष दिनुहोस्।
Bless everyone. And we may be drawn closer to thy word.
तपाईँको वचनको नजिकमा हामी आउन सकौँ।
Thy word may have deep root in our life.
तपाईँको वचनले हाम्रो हृदयमा भित्र जरा गाडेको होस्।
We may be true to the new things.
आज नयाँ कुराको सम्बन्धमा प्रत्येकजना नयाँ सत्य बनेका हुन्।
New birth.
नयाँ जन्म,
And Lord, new man, the church.
नयाँ मान्छे अथवा त्यो मण्डली
And we may be true to the vision of the church.
र मण्डलीको दर्शनको सम्बन्धमा हामी सत्य रहन सकौँ, हामी सधैँ लगातार रहन सकौँ।
We may be regular. We may use all our talents, treasure, and time for the house of God.
परमेश्वरको घरको निम्ति हामी सबै प्रकारको हाम्रो दान वरदान, हाम्रो सबै प्रकारको काम, हाम्रो शक्तिलाई प्रयोग गर्न सकौँ।
And bless everyone.
प्रत्येकलाई आशिष दिनुहोस्।
And be with us even for the afternoon meeting and the night meeting.
दिउँसोको र बेलुकीको सेवकाईको हाम्रो सेवकाईमा हाम्रो साथमा हुनुहोस्।
Night family prayer.
रातिको परिवार सेवा,
Any brother, any sister having any special need, meet that need.
यो कोही दाजु या कोही दाजुभाइ दिदीबहिनीको कुनै विशेष आवश्यकता छ भने तपाईँ पुरा गर्नुहोस्।
Meet every need of this congregation.
यो पवित्र सभाको प्रत्येक आवश्यकता पुरा गर्नुहोस्।
Thank you for the presence of thy precious servant, thy dear brother Rasasan in our midst.
तपाईँको बहुमूल्य दास, तपाईँको राजसेन जो हाम्रो बिचमा तपाईँ उपस्थित दिनुभयो, धन्यवाद छ।
Send us with thy blessing.
तपाईँको आशिष उहाँमाथि रहेको होस्।
We pray in the name of our Lord and Savior, Jesus Christ.
यो प्रार्थना हाम्रो मुक्तिदाता बहुमूल्य प्रभु येशूको नाममा हामी चढाउँदछौँ।
Now unto him who is able to keep us from falling and present us faultless before the presence of his glory with exceeding joy, to the only wise God, our Savior, Lord Jesus Christ, be glory and majesty, dominion and power, both now and ever. Amen.
Amen.
We will have announcements.
हामी सूचना सुन्छौँ।